Hello guys, welcome back to my another blog भन्दै फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू ब्लगमा। I hope guys तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्दै म पनि सन्चै आरामै छु। फेरि पनि म आइसकेको छु तपाईँहरूमा छोटो मिठो भिडियो लिएर। सो भन्नुपर्दा चाहिँ गोल्डन विकको मेरो चाहिँ बिदा राखेको थिएँ। सो बिदा भन्दा पनि मङ्गलबार र बुधबारको सिफ्टलाई सारेर बिहिबार र शुक्रबारमा बनाएर आज र भोलि चाहिँ फुल छुट्टी हो। सो कलेज पनि छुट्टी, अनि त्यही तरिकाले चाहिँ म बाहिर निस्किसकेको छु। म चाहिँ जान लागेको छु अहिले इबाराकी केनमा भन्दै। सो let's go guys, मसँगै जाऊँ तपाईँहरू पनि इबाराकी केनसम्म। म कामबाट 5 बजी छुटेर म रुममा आएर नुहाइधुवाइ गरेर म निस्किसकेको छु भन्दै अहिले चाहिँ बिहानको 6:30 6:35 भइरहेको छ। अनि यो गोल्डन विकको ट्याक्क छुट्टी पारेको थिएँ नि त म पहिल्यैदेखि, किनकि मेरो चाहिँ सिफ्ट कस्तो हुन्छ भन्दा चाहिँ मेरो सिफ्ट चाहिँ कम्पनीले हाल्न भन्दा नि मैले चाहिँ आफ्नो कामहरू आफ्नो कुराहरू हेरेर त्यो तरिकाले मैले सिफ्ट हाल्छु क्या। गर्न त मैले लगभग एउटै दिनमा गरिराख्छु कि कुनै यस्तो समयहरू या यस्तो माहौलहरू बन्यो भने सो मैले चाहिँ अनि आफ्नो सिफ्ट चाहिँ आफै मिलाएर ट्याक्क हालेको हुन्छु। पहिले आफ्नै मोबाइलबाट हाल्न मिल्छ। सो अनि मैले चाहिँ त्यही भएर आफ्नो मोबाइलबाट मिलाएर हालिसकेको थिएँ। अनि फेरि आज त्यही भएर मेरो छुट्टी पऱ्यो। मङ्गलबार र बुधबारको आज र भोलिको छुट्टी चाहिँ पर्सि बिहिबार र शुक्रबार गर्ने तरिकाले मैले मिलाएको थिएँ। अनि भन्नुपर्दा चाहिँ मेरो आजको आउटफिट यस्तो छ, तल जिन्सको निलो कलर, माथि जिन्सको ज्याकेट निलो। सो अनि म चाहिँ अब ट्याक्क लगाएर घर नजिकै स्टेसनमा आइसकेको छु भन्दै अब जानुपर्ने हुनेछ म इकेबुकुरो, इकेबुकुरोबाट निप्पुरी, निप्पुरीबाट लिएर अनि तपाईँको सिधै म ऱ्यापिड छोपेर अनि दाइको रुममा अभिको पुग्छु। रुममा जानलाई दाइको स्टेसनबाट त्यस्तो धेरै पनि छैन, 2-4 मिनटको फरक छ। सो म चाहिँ अहिले इकेबुकुरोको स्टेसन आइसकेको छु कि। सो बिहान बिहान त्यति भिड त छैन कि छन त, तर भिड चाहिँ भिडै छ। अब बिहान बिहान अब काममा जाने मान्छेहरू, कामबाट आएको मान्छेहरू हुन्छ यति बेला। यो माहौलमा सर्व नेपालीहरू पनि हामी देख्न सक्छौँ भन्ने। सो मैले अगाडिको स्टेसनको भ्यू चाहिँ देखाउँछु एकचोटि सर हेरिदिनु होला नि त तपाईँहरूले। भन्नुपर्दा चाहिँ म अहिले आबीको स्टेसन झरिसकेको छु। म चाहिँ अहिले टनलमा हिँडिरहेको छु कि। अब यहीँबाट 2-4 मिनट लाग्छ दाइको रुम जान। सो दाइको रुम जाँदैछु। बिहान 6:30 बजे रुमबाट निस्केको, ठ्याक्कै ल 8 बजे पुगिन्छ भन्ने सोचेको थिएँ। ठ्याक्क 7:55 भयो कि अहिले। म ठ्याक्क 7:55 भनेपछि ठ्याक्क 8 बजेसम्म दाइको रुममा पुगिसक्छु। त्यही हो, ठाउँ चाहिँ पिसफुल छ, आनन्द, हावाहल्ला छैन, मस्त होइन, आनन्दको छ। बोकिरहेछ मसँग। है कनिचिवा, अजय बाई बाई। सानो सानो कुकुरहरू लिएर डुलाउनु हिँडेर बुढाले, जापानी बुढाले। फाइनली म दाइ बस्ने रुम आइसकेँ भन्दै यहीँ हो बस्ने दाइ चाहिँ। सो त्यही हो, अब फाइनली दाइकोमा आएर सुतेको थियो बिहान पख चाहिँ। अब
ल यहाँ प्रकाश भाइ आएन, हामी त घुम्न जानु लागेको।
घुम्न जानु लाग्यौँ हामी चाहिँ। ल है त ल उमा भ्लगमा आउँछ दाइसँग चाहिँ अब घुम्न निस्केको छौँ हामी चाहिँ यतातिर भन्दै।
अब भ्लगमा आउँछ म त। ल साँझ फोन गर्छु म ल। म ल्याउनु गएन क्या, त्यो अलिक टाढो भएर मिलाएर जान्छु ल।
सो त्यही हो,
ल ल ल म साँझ फोन गर्छु।
बिहानै यो दाइसँग भेट भएको चाहिँ आएर सुतेर अनि ठ्याक्क अहिले साँझ पऱ्यो, अब 5:30 जति भएको कि। अनि घुम्न जाऊँ भनेर निस्केको छौँ हामी बाहिरतिर, गोल्डन विक मनाउने भनेर। के छ, मास्क खोल्न मिल्छ? मास्क खोल्न
नखोला होला अहिले।
नखोल्न। दाइ चाहिँ बबाल भएको छ, कपाल सपाल पालेर झन् अहिले, किनकि म नेपालबाट आएर सिधै अनि नागरिकताबाट यहाँ बसेको थिएँ नि त।
दाढी नकाटेर बल्ल भेट भयो।
अनि त्यसपछि 3 महिना समथिङ होइन, 3 महिनाको ग्यापपछि भेट भएको नि त दाइसँग। अनि सो त्यही हो, अरू त त्यस्तो केही छैन। यता चाहिँ हाम्रो शीतल दाई हुनुहुन्छ।
आज घुम्न आउँदै हम।
सो अब let's go भन्दै अब दाइले अब कता लग्नुहुन्छ यहाँको मलाई त्यति त थाहा छैन। अब
कित्ता खासी आएको ठुलो पार्क गइन्छ, एकदम राम्रो
ठुलो पार्क हो, कस्तो छ खोला नाला टक्क पिस पिस ठाउँमा जानु पऱ्यो क्या, जहाँ पनि हो हल्ला हुनु भएन।
जापानको।
सो आउटफिट चाहिँ आजको यस्तो छ। आउटफिट त कतिचोटि भनेर अघि नै देखाइसके हो, देखाउनु त अब ओह्रालो ओह्रालो जानुपर्छ जस्तो। सो त्यही यहाँ घरहरू कस्तो चिटिक्क चिटिक्क छ है, घरहरूदेखि लिएर कि अगाडि गार्डनहरू, धुपी सल्लाहको बुटहरू ट्याकटुक बवाल लाग्छ। ओ बाटै छैन त्यता त, ओए कसम छैन बाटो।
घरै हुनुपर्ने
होइन होइन दाइ, लास्ट यहीँ हो, यो घर भयो अनि लास्ट त्यहीँ बाटै नभएको ठाउँमा लिएर आयो यार, ढुक्क पुगिन्छ भन्दै त्यही त बाटै छैन अगाडि।
पुगिन्छ पुगिन्छ क्या जङ्गल।
यो त यो सानो बाटो त उनीहरूको घर घरमा आउनको लागिको बाटो हो कि,
अँ है क्या,
छक्क पऱ्यो होला यिनीहरू पनि किन आयो होला गाइजिन यतातिर भनेर, बाटो छैन।
यहाँ हेर्नु कति मिलाएर गएको यो पनि देखाइदियो
देखिहाल्छ यस्तो गराएपछि त यहाँ त देखाउनै पर्दैन।
अन्डा जस्तो।
बाटो चाहिँ पत्ता लाग्यो जस्तो लाग्यो अहिले चाहिँ। हाँदै बाटो चाहिँ पत्ता लाग्यो जस्तो। म पछि पछि पऱ्यो के हो।
त्यहाँ हाइवे छ, हाइवेमा सिधै ठोक्किने भनेको क्या त्यहीँबाट।
है ए ल ल, नेपालको बारेमा कुरा गर्ने, नेपाल के छ, के कस्तो नेपालको अवस्था अहिले, कतिको समाचार न्युजहरू हेर्नुहुन्छ?
राम्रै गर्दा रासोपा सरकार छ अहिले, बालेन दाई हुनु, बालेन
दुई मतको बहुदलीय छ होइन।
सम्माननीय बालेन
सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो बालेन शाह,
शाह, बालेन्द्र शाह हुनुहुन्छ, राम्रै गर्दै हुनुहुन्छ।
बालेन्द्र शाह, के छ आस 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 छ नि,
आस, धेरै आस छ उहाँबाट, धेरै आस छ।
कतिको आस छ?
हुन्छ बिस्तारै विकास भन्ने कुरो एकचोटि हुँदैन।
धेरै आस छ। त्यो त भयो। हर्केलाई के भन्न चाहनुहुन्छ?
फर्के तिमी जताबाट आएको त्यतै फर्के भन्न चाहन्छु।
चाहन्छु। सो त्यही
अब
हर्केको अघि स्ट्याटस हेर्नुभयो किन फेरि?
मैले हेरेन त,
लास्ट स्ट्याटस के लेखेको थियो त्यसले? स्ट्याटस त त्यसको दिनमा चारवटा त त्यसको सिटामोलै हो, ज्वरोको हाने हानै गर्छ 24 घन्टामा चारवटा सिटामोल जस्तै चारवटा स्ट्याटस त।
होला मैले हेरेन। पहिला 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 राम्रै लाग्थ्यो, अहिले त राम्रो लाग्दैन।
तर हर्के पहिलाकै भाइब्समा त गयो भने त सही छ नि मान्छे होइन, तर अहिले किन बिग्रेको हर्के भन्ने कुरा हो क्या। तिमी किन बिग्रियो हर्के भन्न चाहन्छु भन्छु म चाहिँ, त्यही भएर।
हर्केलाई फर्के गराउनु पर्यो। हामी कता आइयो
सो हामी चाहिँ अब यस्तो भाइब्स अगाडि खतरा जङ्गल जङ्गल
छिर्न लाग्यो
छिर्न लाग्यो, तर मच्छर चाहिँ बब्बाल लाग्छ हो यहाँको जङ्गलमा पनि।
दारो खोजेर होइन खै उहाँबाट पनि भर्याङ त रहेछ,
कहाँ यहाँ माथि
तर कहाँ छ थाहा। तर यहाँभित्र पनि छ होला घुम्ने ठाउँ त।
छ त, माथि छ होला नि, छन् त जाने हो र।
मसान घाट भयो नि,
जङ्गलको भाइब्सहरू, जङ्गल चाहिँ यता छ कि, अनि जङ्गल यता छ,
त्यो मान्छे जान नपाइने भने त्यो बोर्ड
किन्सीले छ।
के भने
त्यो यो जङ्गलतिर आइयो हामी, यताको साइडमा जङ्गल छ भनेपछि अब यसपछि अगाडि चाहिँ खोलाहरू छ।
जङ्गलमा ड्याम ड्याम पानी
सो हामी चाहिँ त्यही खोलाहरूतिर जान खोजेको हो, जाँदैछौँ।
खोला प्लस
हावा चाहिँ यस्तो चिसो चिसो आइरहेको किनकि खोला यहीँ छेउतिर कता छ। सो त्यसैको प्रभावले गर्दा चाहिँ यता चिसो चिसो हावा आइरहेछ कि भन्दै अब अगाडि बढ्दैछौँ हामी। तर हिँड्न चाहिँ अलिकति हिँड्नुपर्ने रहेछ। दाइ भाइ यहाँ त लुडेको साग छ त नि।
लुडे होइन आलु
ए आलु रहेछ, थुक्कमा चस्मा लगाएको कालो कालै देख्यो, लुडेको मन्डा जस्तै। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू आलु, खेतबारीमा आलु फलाएको। हामी चाहिँ त्यस्तो माथि सहरतिरबाट यहाँ खेतसम्म आइसक्यौँ।
माटो देखाउन, माटो कस्तो
माटो त देखिरह नि। यता धान पनि रोपिसकेको रहेछ बाबा। सो त्यही हो, तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रै हो भन्न त अलि नमिल्ने हो के अरे, ल भनिदिउँ केही छैन।
यो हाम्रै हो,
सो यहाँ चाहिँ सर र धान सान रोपेको छ है। अहिले रोपेर कहिले काट्छ त यो धान अनि दाइ?
यो हाम्रोतिर हामीले
हाँ?
काट्ने त कहिले हुन्छ।
सो देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ मेरो यता साइडमा धान रोपेको छ भनेपछि वरिपरिको ठाउँै त्यस्तै भाइब छ क्या। जङ्गलको छेउमा घरहरू सानसानो, अनि उतापट्टि सानसानो घरहरू, अनि सागसब्जीहरू। यहीँ साइडमा प्याज छ, प्याजको यो चाहिँ प्याजको हो। अनि यो चाहिँ सिप्चना भन्छ, बकुल्ला नि भन्छ हामीले भन्न त बुटोलतिर, सिप्चना पनि रहेछ। सो ठुल्ठुलो फलिरहेछ। अनि त्यही हो, अरू त खासै त्यस्तो केही छैन। उताबाट सही सर र गाडी आइरहेछ, तर हामी चाहिँ अब गाडी नआएको अवस्था।
गाडी आएको
पारेर बाटो क्रस
तिमीलाई भिडियो बनाउने हो भने त खोला देखाउने हो भने त
गर्दैछौँ भनेको हो।
ए
अब यो लास्ट गाडी जस्तो लागिरहेको छ मलाई, यो गएपछि अब आउन अलि टाइमै लाग्छ।
यही हो छैन र।
सो त्यही हो,
जान्छु।
हामी चाहिँ बाटो क्रस गरिसक्यौँ। कहाँ
रातो
रातो पोल? ए उयो, ए
त्यहाँ नगर्ने हुन्छ उता जाने यस्तो हिउँ र यस्तो
हुन्छ हुन्छ, भाइब्स हानेरै जाऊँ न बिस्तारै। उता चाहिँ नेपालीहरू छन् जस्तो लाग्यो मलाई अगाडि। खै नेपाली श्रीलङ्कीको छ अगाडि अगाडि सट्टा हाम्रो अगाडि उता देख्न सकिन्छ भन्दै
कस्तो यो माछा जस्तो बनायो नेपालमा
हिलो गर्न
गेजेर राखेको।
गेजरेर राखेछ। सो मलसल नि छरे जस्तो देखियो त अलिअलि।
ल रोप्न आउने केटीहरूलाई सम्पर्क गर्नु होला, घन्टे खेताला
घन्टे खेताला, घन्टाको 1200।
1500 दिउँला,
ल नाइट काम भए पनि 1500, डेमा त कहाँ 1500, डेमा त हुँदैन नि त 1500 त।
फेरि कतातिर रोप्ला पनि।
सो त्यही हो भन्दा चाहिँ हामी अगाडि अगाडि बढ्दैछ। सनसेट अब एकछिनमा हुन्छ, घाम चाहिँ मिठो लागिरहेछ कि, किनकि उताबाट घाम लाग्छ, मैले यताबाट भिडियो गराएको बब्बाल आँखा जस्तो लाखा मलाई।
यो अहिले चाहिँ जोते जस्तो
सो त्यति भन्दा चाहिँ म तपाईँलाई अगाडिको सर भ्यू देखाउन चाहन्छु भन्दै, सो अगाडिको भ्यू हेरेर इन्जोय गरिदिनु होला भन्दै let's go guys, अगाडिको भ्यू हेरिदिनु होला। फाइनली भन्नुपर्दा चाहिँ हामी चाहिँ लगभग 35 मिनटको हिँडाइपछि चाहिँ पार्कमा आइसक्यो। आनन्द हुने पार्कमा आइसक्यौँ हामी चाहिँ। सो त्यही हो, दाइहरू चाहिँ अगाडि हुनुहुन्छ, म पनि जाँदैछु अब बिस्तारै विकेन्डमा। अनि आफू चाहिँ फ्री हुनु पऱ्यो, अरू काम चाहिँ हुनु भएन। जस्तो विकेन्ड भयो भने पनि अरू अरू कामले गर्दा बिजी भइन्छ नि त। सो त्यही भएर अरू काम चाहिँ छैन नि त अहिले। काम मेन भनेको हाम्रो यहाँको लाइफस्टाइल भनेको कलेज र अनि तपाईँको काम हो। अहिले भन्नुपर्दा चाहिँ काम र कलेज छैन। सो त्यही भएर आज म चाहिँ फ्री छु। सो यसरी घुमिरहेको छु भन्दा दाइहरूसँग आएको छु, दाइहरूले घुमाइरहन्, जे होस् रमाइलो रमाइलो भइरहेछ। ऊ त्यहाँ हाँस छ, सो त्यही हाँसको फोटो खिचिरहेको छ कि यसले, जापानिजै होला सायद,
क्यामेरा हेर, त्यस्तो क्यामेरा हो।
दाइ देखिरहेको छु। हँ
तिमीले क्यामेरा लिएर भनेको
कहाँ क्यामेरा ल्याउ र मैले नेपालदेखि, पागल।
किन ओके भनेको त?
ओके त यही त हो नि क्यामेरा, जे भने नि कुरा गरेको नि।
कि क्यामेरा मुहार ल्याऊ भन्थ्यो कि त्यो क्यामेरा कसले भन्छ ल भनेर आएको।
ल्या हो कि खाएको त, खान त
तिमीले नेपालबाट डिएसएलआर ल्याउँछु भन्थ्यौ अनि म त त्यही होला भने।
ल्याइन नेपालदेखि त, नेपालबाट नि कसले हालिदिन्छ, यहाँबाट नेपाल लडेर जान्छ बाटोमा, नेपालको त होइ छोड्यो नि।
तिमीले उहाँ कसले चलाउँछ ल्याउनु पर्ला भन्थ्यौ अस्ति जाने बेला।
भन्न त भन्थ्यो कि अनि ल्याइन भने यहाँ बुढीहरूले चलाउँछन्, त्यही भएर हुँ छोड्यो नि त। तपाईँले क्यामेरा भन्नुको, म त अस्ति भिडियो गराएको देखेर क्यामेरा स्यामेरा अँ दाइले त क्यामेरा भन्यो होला नि, ल म यही लाग्छु भन्ने तरिकाले ल ल ओके भनिदिएको।
तिमीले के हो यो सोचेर क्यामेरा भनेको? यो त मुहारै ल्याउनु भनेको।
भोटी बल्छी होइन ट्याक्क लिएर मा उसको के ओ कत्रो उफ्रेको यार,
सिसा हालेर ऊ माछा हेर त म जम यत्रो जम गरेर तर यहाँ छ माछा।
आम्मामामा बबाल रहेछ। अनि उता माछा मारिरहेको देखेको थिएँ त मैले त, अनि
त्यही त माछा छर्नु हो यहाँ टन्नु।
टपटपे होइन भोटी बल्छीको यत्रो कालो गडौला हालेर डप टप बनाउने त भरै पाउँछ।
उतापट्टि जाउँ, उतापट्टि सिसा यता नट हालेर एउटा टप टप सिसा सिसा भन्छ नि।
सो यता फेरि के हो, यो बैगुनहरू होला, नासुहरू, नासुको खेती गरेर राखन् होला सायद
बैगुनीलाई गुनले मार्छ,
भने जस्तै।
यहाँ बैगुन लाग्नु के।
सो हामी चाहिँ अब
ल यो खोला देखाउ खोला,
अगाडिको पुल कटेर जानुपर्ने हुनेछ भन्दै सर त त्यही पुल कटेर जाने त होला नि माथिबाट।
यो धेरै ठुलो रहेछ पार्क। जाने।
सो हामी चाहिँ माथिबाट जाँदैछौँ, अब माथिबाट जाने कुरो हुन्छ भन्दै
अब हामी घुम्न आइसकेका हौँ। अब धेरै कुरा के गर्ने हो, कुरा काटे बढ्छ, मासु काटे घट्छ। के बोल्ने, यो भिडियोबाट बोल्दैछौँ, हेर्दै जानुहोस्, तपाईँलाई मनोरञ्जन गर्नुहोस्।
गर्नुहोस्, हामी मनोरञ्जन दिने प्रक्रियामा छौँ।
लाइक त अनिवार्य हो, हेर्नुहोस्।
हजुर
कमेन्ट पनि आफ्नो इच्छा अनुसार दिनु होला।
दिनु होला।
भिडियोमा केही कमी कमजोरी भए फेरि सच्याउनेछौँ भन्दै हामी एकछिनपछि आउने। हस्, धन्यवाद।
यही हो कि गोदार दाईको मलाई मनपर्ने फेरि। त्यही हो। दाईको कति दिन छुट्टी हो?
मेरो आज र भोलि।
आज र भोलि। मेरो नि आज र भोलि। आज म यहाँ हुन्छु, अब राति रुममा गएर खाइपी डरै हुन्छ आज।
हुन्छ।
सो खाइपी गरेर अनि अब भोलि कति बेला उठिन्छ भन्ने कुरा हो नि। अब भोलिको न कलेज छ न काम छ, जति बेला उठे नि भयो।
म त चाँडै उठ्छु के अरे, अब जिम सिम जान्छु, तिम्रो के गर्छु? जिम नजाने म 7,500 तिर्नुपर्छ मार्छ फेरि। स्वास्थ्यलाई नि ख्याल गर्नु पऱ्यो।
सो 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 पऱ्यो।
सबभन्दा ठुलो धनै स्वास्थ्य रहेछ भन्ने जस्तो लाग्यो मलाई।
जिन्दगीमा होइन, जति जे गरे नि अहिलेसम्म जति कमाए नि होइन, स्वास्थ्यभन्दा ठुलो केही रहेछ त रहेनछ नि। सो त्यही हो, आफू चाहिँ स्वस्थ हुनु पऱ्यो, तन्दुरुस्त हुनु पऱ्यो। काम त उमेर छ गरेरै राखिन्छ, गरेकै छ।
पैसा भन्ने कुरो कमाउँदै गरिन्छ,
छोरो मान्छे भएपछि होइन, पैसा आज छ भोलि छैन भने जस्तो कति बेलाको लागि के पर्छ थाहा चाहिँ हुन्न। सो त्यही भएर हिम्मत हार्न भएन, इमान्दारी चाहिँ हुनु पऱ्यो, बेइमान हुनु चाहिँ भएन।
अल्छी गर्न भएन, हिम्मत हार्न भएन। दुःख सुख भइहाल्छ नि जिन्दगी।
दुःख सुख चाहिँ लाइफ भनेको यही हो, जिन्दगी
एउटा दुःख र सुखको सङ्गम रहेछ भन्ने कुरो हामीले बुझ्यो।
बुझ्यो।
आज हाँसेछ भोलि दुःख पर्दा निराश भइएला, फेरि पर्सि हाँसेला, यस्तै रहेछ।
साथी उता दाइ
साथी फेरि अलिक छोड्दै छन्,
पछाडि पछाडि खाना हाम्रो दाइ उता चाहिँ खुट्टा अलि लामो लम्किन्न, त्यही भएर पछाडि पछाडि हुनुहुन्छ उहाँ चाहिँ।
अलि होचो मान्छे फेरि अलि खुट्टा कम
हामी चाहिँ अगाडि अगाडि यसो हिँड्दैछ। यति एरिया फेरि लुम्बिनी आए जस्तो छ नि, इँटाहरू सेम सेम त्यस्तै त्यस्तै। जापानमा चाहिँ केटाकेटीहरूलाई के यो छुट्टीको बेला है खेल्न त अनेक छ के
व्यवस्था राम्रो सरकारले गरिदिएको।
पार्कहरू है। नेपालमा यत्तिको भयो भने त है कस्तो दामी हुन्थ्यो होला है।
सबै हुन्छ नि त। उ त्यो हेर न कस्तो कस्तो
बच्चा तपाईँ पनि जानुहुन्छ बस्नुहुन्छ?
आफै नै गुड्किने छ क्या, हामी त पाइँदैन
नेपालमा यत्तिको पार्कहरू हुने भने त कस्तो बवाल हुन्थ्यो होला है बच्चाहरूलाई। छैन अब के गर्नु, अब नयाँ सरकार बालेन सरकारले केही गर्नुहुन्छ कि?
बिस्तारै बिस्तारै होला भन्ने हामी आश गर्दछौँ।
हामी आशावादी हो, आश गर्नुपर्छ शुभ कार्यको लागि भन्दै।
5 वर्षमा
अब त्यहाँभन्दा राजनीतिको बारेमा धेरै त बोल्न चाहेनौँ हामी। त्यही हामी आशावादी हो, हामी आश गर्छौँ
हाम्रो लागि सबभन्दा ठुलो कुरो विकास होस्, नेपाली जनताले खुसी हुन पर्यो, सुविधा होस्,
विकास होस्, खुसी हुनु पर्यो, सुविधा पाउनु पर्यो, सुख शान्ति खुसी सुविधाजनकको वातावरण बनोस् भन्ने हो।
वातावरण भन्दै
अरू त त्यहाँभन्दा बढी त धेरै के अपेक्षा राख्नु र, खाना पुगेकै छ, लाउन पुगेकै छ होइन, त्यही हो।
त्यही हो। भविष्य
त्यति चाहिँ सरकारले बुझेर गरिदिनुपर्छ भन्दै। कुन गानामा नाच्ने?
एकचोटि अगाडि एकचोटि पछाडि यता
तोपारी देशैमा
तिमी त सिकिहाल्छौ, मलाई त टाइम लाग्छ।
मलाई पनि कहाँ आउँछ नि।
के गर्ने
नेपालबाट ल्याएको सुकुटी त दुई तिन है बसेर।
भन्न पऱ्यो चाहिँ मलाई अरू केही खासै केही आएन। नेपालको सुकुटी नै खाइयो नि त।
तर त्यो चटनी चाहिँ मलाई बब्बाल अझै पनि याद आउँछ क्या।
चटनी बनाउने हो आज।
कसरी तपाईँको स्टाइलको चटनी त
चटनी त हुन्छ मिक्सरमा टिमुर सिमुर हालेर, भाङसाङ हालेर, भाङ के हेर्थ्यो ए होइन तिल है, तिल खुर्सानी टमाटर हालेर टिमुर सिमुर हालेर बनायो भने मिठै हुन्छ।
भाङसाङ तिल तिल गोमा गोमा गोमा
भन्न पऱ्यो चाहिँ मासु के को खाने हो, अब कुरो त्यही हो।
खसी खाने कि बुङ्गुर खाने भन्ने कुरा हो क्या।
बुङ्गुर त अब छेत्री पऱ्यो कि नखाने हो कि के गर्ने हो, फेरि साँझ हल्लिने डोजरतिर जाने हो कि डोजर जाने हो कि नडोजर जाने हो के हो।
डोजर खाने त्यसो भए
जे भने साँझतिर गरौँ न, साँझ पर्नुला। अब यसो टिकटकतिर पनि भिडियो बनाउनु पर्छ नाचेर, त्यही जाने हो कि के हो कसो हो।
टिकटक। त्यही अब चाहिँ हामी टिकटक बनाउने भनिरहेको छ कि। टिकटक चाहिँ बबाल बबाल दाइले अब दुई तिनवटा गाना हेरिराख्नु भएको यहाँ सर, र त्यही भएर अब त्यो अनुसारको यहाँ नाच हेर्दैछ कि दाइले, मैले कुन गानामा नाच्ने होला भनेर अब हेरौँ।
एउटा यो
त्यहीँ हान्नु न नेपाली न्यू नेपाली सङ्ग्स भनेर आइहाल्छ त, अनि जुन मनपर्छ त्यहीमा प्याट्ट नाचौँला।
मलाई
सो टिकटक गराउनु पर्यो दुई चारवटा। हामी चाहिँ अगाडि बढिरहेको छ होइन, अब घरतिरको प्रस्थान हुँदैछ भन्दै। सो कस्तो भयो दाइ आजको घुमघाम, केही भन्नु छ?
एकदम रमाइलो भयो। घरमा बसेको मुड अफ हुन्थ्यो, बाहिर निस्केपछि मुड टिकटक बनाइयो, भिडियो बनाइयो, पार्क घुमियो, मुड फ्रेस भयो, रमाइलो भयो। सधैँ रुममा मात्र बस्नुहुन्न, डिप्रेसनमा जान सकिन्छ।
बाहिर फेरि।
त्यसो बाहिर घुम्ने, सबै कुरा बुझ्ने, हेर्न पर्छ साथीभाइहरू।
कस्तो भयो दिन, कसरी बित्यो?
दिन, आजको दिन एकदम
रमाइलो रमाइलो तरिकाले बित्यो।
सम्झिने लायक रमणीय पल भयो भन्न चाहन्छु म।
भयो।
अब रात परिसक्यो, रात परेपछि अब बास घरको याद आउँछ।
घरतर्फ जानै पर्यो।
बास भइसकेपछि हामीलाई घाँसको आवश्यकता पर्छ।
सो घाँसको लागि चाहिँ अब रुममा गएर तयारी गर्नुपर्ने हुनेछ भन्दै।
त्यही त।
सो त्यही हो, अब चाहिँ हामीले रुमतिर जाँदैछौँ। अनि फेरि यो भिडियो चाहिँ अब लामो नै हुन्छ नि त। सो त्यही भएर म अब लगभग लगभग इन्डतिर छु भन्दै, सो अब यो भिडियोलाई चाहिँ यतैतिर इन्ड गर्ने पर्ने हुनेछ भन्दै, सो यसै गरेर सबैजनाले माया
हामी फेरि आउनेछौँ। कस्तो
म इन्डिङ गर्छु के। सो सबैजनाले यसै गरेर नै माया साथ सपोर्ट गरिदिनु होला भन्दै, and like, comment, share, subscribe पनि गर्नु नभुल्नु होला भन्दै, सो आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु भन्दै, फेरि म नेक्स्ट भ्लग लिएर तपाईँहरूमाझ आउने नै छु भन्दै, सो गाइज स्टे ट्युन भएर बस्नु होला सबैजनालाई। अहिलेको लागि चाहिँ बाई बाई भन्न चाहन्छु। हस् त, धन्यवाद।